म चाहिँ पर्सनली अब काठमाडौँ गोर्खा चाहिँ अझै माथिल्लो स्तरमा गएको हेर्न हजुर, त्यही भएर काठमाडौँ गोर्खा चाहिँ अगाडि गएको हेर्न चाहन्छु।
तपाईँ त फेस पनि हुनुहुन्छ नि काठमाडौँ गोर्खाजको,
इन अबको अपकमिङ गेम म्याचेसहरूमा चाहिँ होपफुली काठमाडौँ गोर्खा अझै माथि भएको र फाइनलसम्म पुगेको हेर्न चाहन्छु।
अझ पनि छ आशा प्लेअफमा?
अवश्य हुनुपर्छ त्यो चाहिँ होइन, आशा छ। 13 ओभरपछि चाहिँ अब भनौँ न जनकपुरले राम्रो टर्न ल्याउनु भयो ब्याटिङमा चाहिँ र उहाँहरूको अब निसमले एकदम राम्रो ब्याटिङ गर्नुभयो।
नेक्स्ट इन्दु वर्मा कसलाई देख्नुहुन्छ?
सबै इभन पूजा महतो छ, सोनी पाखरिन छ,
मेल क्रिकेटरबाट तपाईँले भन्दाखेरि चाहिँ एकजना कोही फेभरेट
मेरो थुप्रै हुनुहुन्छ। अब मैले आफै हेर्ने भने
तपाईँको रोल सुहाउँदो को कलाकार देख्नुहुन्छ?
उहाँले नै मेरो नाम लिएपछि मैले अवश्य उहाँको नाम लिनुपर्छ। उहाँ हाम्रो सुरक्षा पन्तजी नै लिन्छु होला।
कतिको उमेरमा चाहिँ तपाईँले आएर चाहिँ म क्रिकेटर बन्छु भन्ने छ?
त्यो त एक्ज्याक्टली थाहा भएन, भाइहरूसँगै खेलिरहेको हुन्थेँ म चाहिँ खेल्नलाई।
केटाहरूसँग खेल्नुहुन्थ्यो त्यतिखेर?
हजुर, धन्यवाद।
तपाईँलाई आज काठमाडौँ गोर्खाज कहाँ चुक्यो जस्तो लाग्छ?
I think सबै डिपार्टमेन्टमा राम्रो गर्नुभएको, I think राम्रो स्कोर दिएको भए चाहिँ I think 130+ भएको भए चाहिँ I think राम्रो हुन्थ्यो होला। ब्याटिङमा चाहिँ समय कतै चाहिँ कतै मिस्टेक भयो कि भन्ने जस्तो लाग्छ।
आज चाहिँ काठमाडौँ गोर्खाजले जसरी चाहिँ ब्याटिङ सुरुवात गरेको थियो इनिङ्समा, टार्गेट बढी दिन नसक्नुको कारण केही देख्नुहुन्छ?
होइन, I think उहाँहरूले पनि राम्रो गर्नुभएको हो होइन, अझै बेटर हुनसक्थ्यो। ब्याटर्सहरूले चाहिँ आफ्नो भनौँ न अझै बेटर खेल्न सक्नुहुन्थ्यो होइन, त्यसमा चाहिँ अलि राम्रो भनौँ न विकेटले हेल्प गर्न सकेन होला मेबी। अब त्यही ठाउँमा चाहिँ अब जनकपुरले राम्रो गर्नुभएको छ, which is एकदमै एकदमै हामीले त अब एनपिएल जसरी ह्युज प्लेटफर्म एउटा हाइप भइरहेको छ हाम्रो मेन्स प्लेयरहरूलाई, एउटा भनौँ न एउटा एक्जाम्पल क्रिएट भइरहेको छ, खेल्ने मौका पाउनु भएको छ, त्यो नै हाम्रो लागि ठिक हो जस्तो लाग्छ, बेटर जस्तो लाग्छ।
सो सेकेन्ड इनिङमा जनकपुर चाहिँ कहाँ स्ट्रङ भयो? किनकि सुरुमा हामीले हेर्दाखेरि 4 विकेट गइसकेको थियो, लगभग एउटा जे होस् काठमाडौँसँग होप छ है भन्ने त भइ नै रहेको थियो, एकाएक फेरि पासा पल्ट्यो। कहाँ चाहिँ मिस्टेक गर्यो काठमाडौँले, क्या त फेरि जनकपुर चाहिँ कहाँ स्ट्रङ भइदियो पछि सेकेन्ड इनिङ?
टर्न चाहिँ अब जनकपुरले चाहिँ ब्याटिङमा अब ठ्याक्कै 13 ओभरपछि चाहिँ अब भनौँ न जनकपुरले राम्रो टर्न ल्याउनु भयो ब्याटिङमा चाहिँ र उहाँहरूको अब निसमले एकदम राम्रो ब्याटिङ गर्नुभयो। उहाँले नै I think strike rotate गरेर प्लस टिमलाई चाहिँ एउटा राम्रो स्कोरसम्म पुर्याउन सफल भएर सायद जनकपुरले जित्नु भएको हुनसक्छ।
केही सम्भावना देख्नुहुन्छ फाइनलको लागि? केही तपाईँको एक्सपेक्टेसनमा रहेको टिम जसले फाइनल भिड्दैछ, तपाईँको नजरमा त्यस्तो के?
एकदम मैले त अब सबै टिमलाई देखिरहेको छु होइन। अब सुदूरपश्चिम पनि उत्तिकै राम्रो आइरहेको छ, जनकपुरले पनि उत्तिकै राम्रो गरिरहेको छ, इभन काठमाडौँ गोर्खासले पनि राम्रो गर्दै आउनुभएको छ। अनि एभ्री टिमले आफ्नो 100% एफर्ट दिनुभएको छ। अब हामीलाई चाहिँ अब हामी एज अ हेर्ने वेले चाहिँ अब हामीले म चाहिँ पर्सनली अब काठमाडौँ गोर्खा चाहिँ अझै माथिल्लो स्तरमा गएको हेर्न हजुर, त्यही भएर काठमाडौँ गोर्खा चाहिँ अगाडि गएको हेर्न चाहन्छु।
तपाईँ त फेस पनि हुनुहुन्छ नि काठमाडौँ गोर्खाजको,
इन अबको अपकमिङ गेम म्याचेसहरूमा चाहिँ होपफुली काठमाडौँ गोर्खा अझै माथि भएको र फाइनलसम्म पुगेको हेर्न चाहन्छु।
अझ पनि छ आशा प्लेअफमा?
अवश्य हुनुपर्छ त्यो चाहिँ होइन, आशा छ।
तपाईँ आफै पनि अब वुमेन्स टिमको लिडिङ पोजिसनमा हुनुहुन्छ होइन, कप्तान हुनुहुन्छ महिला टोलीको। पुरुषहरूले यो एनपिएल अहिले खेलिरहँदाखेरि अब वुमेन्सहरूले पनि यस्तै किसिमको कुनै लिग, डोमेस्टिक लिग खेल्न पाउनुपर्छ भन्नेमा तपाईँको केही मत रहेको छ?
हजुर, अब अवश्य हामी खेल्छौँ, खेल्ने नै छौँ होइन, किन भन्दाखेरि अब यो जसरी सक्सेस हुन्छ त्यसरी नै वुमेन्स टिमको इन फ्युचर राम्रो चाहिँ यस्तो खालको प्रिमियर लिग अवश्य हुनेछ।
नेपाली क्रिकेटको महिलाको टिम पनि निकै सुधारिएर आएको छ। के देख्नुहुन्छ तपाईँले जुन किसिमको यो ह्युज क्राउड छ मेल क्रिकेटमा, डोमेस्टिक लिगहरूमा हुँदाखेरि पनि, एसोसिएट गेम हुँदाखेरि महिलाको यस्तो लिग भयो भने चाहिँ यति क्राउडहरू आउँछ जस्तो लाग्छ तपाईँलाई, समर्थकहरू?
एकदमै अब जसरी मेन्स टिमले राम्रो गरिराख्नु भएको छ, अब इन फ्युचर वुमेन्स टिमले पनि यतिकै राम्रो गरिरहेको छ, अझै बेटर, अझै अन्डर 19ले उत्तिकै राम्रो प्रदर्शन गरेर फर्किनु भएको छ। I think एकदमै राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
सो तपाईँले एसोसिएट गेमहरू यस्तो महिलाको लागि भयो भने, लिग भयो भने अफकोर्स कुनै न कुनै टिम फ्रेन्चाइज त रोकिदिइ नै हाल्नुहुन्छ होला। तपाईँको लिडरसिपमा चाहिँ कुनै चारवटा नेपालको खेलिरहेका खेलाडी चुज गर्नु पऱ्यो भने महिलाबाट कसलाई राख्नुहुन्छ तपाईँको टोलीमा?
त्यो अहिले चाहिँ भनि नै हाल्दिनँ मैले, अब त्यो त्यतिखेर नै थाहा हुन्छ होला।
अहिलेको जस्तो कि अन्डर 19को हामीले कुरा गरिरहेको छौँ, निकै पहिलोचोटि हामी क्वालिफाई पनि भएका छौँ वर्ल्ड कपको लागि।
अन्डर 19बाट चाहिँ कसको फ्युचर चाहिँ ब्राइट एकदम देखिराख्नु भएको छ तपाईँले?
I think सबै टिमको, I mean सबै यो अन्डर 19बाट सबैजनाको एकदमै ब्राइट फ्युचर छ, किनभने एकाएक हुनुहुन्छ अन्डर 19बाट। मैले हामी
नेक्स्ट इन्दु वर्मा कसलाई देख्नुहुन्छ?
सबै, इभन पूजा महतो छ, सोनी पाखरिन छ, सबैजना छन्। I think सबैजना नै एकदमै अब्बल हुनुहुन्छ। अब हामीले म्याचेस पनि खेलिरहेको छौँ, एकदमै राम्रो हुनुहुन्छ, त्यसमा कुनै डाउट पनि छैन। Next Indu Verma, next Rubina Chhetri, next Sita Rana, एकदमै खतरा भिजन चाहिँ छ भनौँ न, एउटा राम्रो ब्राइट फ्युचर चाहिँ हुनुहुन्छ अन्डर 19मा।
मैले एकजना कलाकारलाई सोधेको थिएँ कि तपाईँ चाहिँ कसको रोल उहाँले चाहिँ एकदम क्रिकेटमा इन्ट्रेस्ट राख्ने होइन, म नाम पनि भनिहाल्छु, सुरक्षा पन्त म्याम। अनि उहाँलाई मैले सोधेको थिएँ कि तपाईँले क्रिकेटर बन्नु पर्दाखेरि चाहिँ कसको रोल खेल्नुहुन्छ भनेर उहाँले तपाईँको नाम लिनुभएको थियो कि तपाईँलाई के लाग्छ तपाईँको रोलमा चाहिँ नेपाली क्रिकेटरको रोलमा कोही कलाकार आउनुभयो भने तपाईँको रोल सुहाउँदो को कलाकार देख्नुहुन्छ?
उहाँले नै मेरो नाम लिएपछि मैले अवश्य उहाँको नाम लिनुपर्छ। उहाँ हाम्रो सुरक्षा पन्तजी नै लिन्छु होला।
एकदम भर्सटाइल एक्टर हुनुहुन्छ है,
एकदमै एकदमै राम्रो लाग्छ।
तपाईँको एउटा बायोपिक बन्ला र उहाँ चाहिँ कास्ट हुनुहुन्छ होइन।
यहीँ भन्नु पर्ला इफ फ्युचरमा भइहाल्यो भने चाहिँ।
तपाईँले एकदम योगदान दिनुभएको छ कि तपाईँको क्रिकेट करियरलाई मान्छेले एकदम नजिकले निहालेर पनि हेरिरहेका छन् र चर्चामा पनि एकदम आइराख्नुहुन्छ तपाईँ। तपाईँको यात्रा यहाँसम्म पुग्ला र एक दिन नेपालको सबैभन्दा बढी रिकगनाइज हुने प्लेयरमध्ये चाहिँ बन्छु भन्ने सोच कहिले राख्नु भएको थियो?
अब सुरुमा स्टार्टिङ खेल्दा त कसैले पनि सोचिरहेको हुँदैन। अब पछि प्रोफेसनल्ली क्रिकेट खेल्दै गएपछि I think यही नै मेरो पेसा हो अथवा मैले यसलाई नै मेरो एउटा लयमा राख्नुपर्छ भनेर नै खेलेको हो। त्यस्तो एक्सट्रिमली केही सोचे होइन, एउटा राम्रो एकदमै एकदमै हजुर,
फ्यामिली सपोर्ट चाहिँ सुरुबाटै, किनकि महिलाहरूलाई त्यसै पनि खेलकुदमा जाँदाखेरि त ए भविष्य छैन भनेर भन्ने हाम्रो सोसाइटी छ, त्यसमा तपाईँलाई चाहिँ सोसाइटीको असर या त फेरि समाजको त्यो परिवेश र परिवारको परिवेशले केही त्यस्तो स्ट्राइक गरेको मोमेन्टहरू छ?
त्यस्तो केही पनि छैन। I think कतै न कतै हुन्छ, तर पनि अब फ्यामिली सपोर्ट भएपछि I think त्यो नै म्याटर हो जस्तो लाग्छ।
सो तपाईँले डाइरेक्ट कन्सेप्ट चाहिँ कहाँबाट आयो, कतिको उमेरमा चाहिँ तपाईँले आएर चाहिँ म क्रिकेटर बन्छु भन्ने छ?
त्यो त एक्ज्याक्टली थाहा भएन, भाइहरूसँगै खेलिरहेको हुन्थेँ म चाहिँ खेल्नलाई।
केटाहरूसँग खेल्नुहुन्थ्यो त्यतिखेर?
हजुर, केटाहरूसँग खेलेको भएर चाहिँ अब मलाई त्यस्तो म यो नै बन्छु भनेर चाहिँ खेले होइन, यतिकै फन वेमा चाहिँ खेले हो क्रिकेट जे होस्।
मेल क्रिकेटरबाट तपाईँले भन्दाखेरि चाहिँ एकजना कोही फेभरेट तपाईँको?
मेरो थुप्रै हुनुहुन्छ, अब मैले आफै हेर्ने भने पारस दाई पनि हुनुहुन्छ लेजेन्ड होइन, उहाँ नै हो। अनि सोमपाल भइहाल्यो, ज्ञान दाई भयो, उहाँ नै हुनुहुन्छ।
सो अब अन्तिममा चाहिँ हाम्रो फिमेल क्रिकेटर, क्रिकेट प्रेमी भनौँ, जसले चाहिँ भविष्य खोज्नुहुन्छ, नेपालको खेलकुदमा भविष्य छैन भनेर कतिले क्विट गरिदिनुहुन्छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ उहाँहरूको इन्सपिरेसनको लागि?
I think क्रिकेट भनौँ जुनै पनि एथलेट, अझ स्पेसली क्रिकेटमा चाहिँ एकदमै राम्रो स्कोप छ होइन। जसरी अहिले हाइप भइरहेको छ क्रिकेटमा, एकाएक अब मेन्सले वुमेन्सले राम्रो गर्दै आउनुभएको छ, एकदमै पोजिटिभ साइड छ। आउनुहोस्, खेल्नुहोस् होइन, आफ्नो नेपाललाई रिप्रेजेन्ट गर्ने मौका पाउनुहुन्छ। नेपाल जस्तो कन्ट्रीलाई रिप्रेजेन्ट गर्न पाउनु भनेको एकदम भाग्यमानी भनिन्छ कि, सितिमिति कसैले पनि पाउँदैन यो चिजहरू होइन। सो आउनुहोस्, तपाईँले नेपाललाई के गर्छु भनेर आयो भने चाहिँ 100% आफ्नो फुल्ली एफर्ट दिएर आउनुहुन्छ भने म आउनुहोस् भन्न चाहन्छु।
एनपिएल समर्थकहरूलाई के भन्न चाहनुहुन्छ?
एकदमै सपोर्ट गरिदिनु भएको छ नेपाली फ्यान्सप्रति, एकदमै एकदमै खुसी छु। यसरी नै सधैँ साथ सपोर्ट गरिदिनु होला, यही नै भन्न चाहन्छु।
सो सपोर्ट नेपाली क्रिकेट होइन त, चाहे त्यो मेल होस् फिमेल होस्, हामी आउनुपर्छ।
यस, हजुर
वुमेन्समा पनि हामी यतिकै भिड हुनुपर्छ।
हजुर हजुर, हस्।
Thank you, thank you.